आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। कार्यक्रम लाइभ विथ आनन्दमा यहाँहरूलाई हार्दिक स्वागत। म आनन्द कोइराला। मलाई यो कार्यक्रममा मित्र कृष्ण अधिकारीले सहयोग गरिरहनु भएको छ। विगत केही साता हामीले जापानका विभिन्न सहरहरूमा सेन्दाई, नागोया, ओसाका लगायतका विभिन्न सहरहरूमा हामीले त्यहाँ रहनुभएका नेपालीहरूको अवस्था र विद्यार्थी लगायतका विभिन्न पेसा व्यवसायीहरूसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ। यसै विषयमा आज हामीले चाहिँ यस्तै एउटा फरक विषयलाई आज हाम्रो विषयको एउटा कुराकानी गर्ने विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। अक्सर गरेर नेपालीहरू विदेशमा किन जान्छन् अथवा यो विदेशीका नेपालीहरूको एउटा लहर, यो लहर चल्नुको खास कारण के हो, यो विषयमा चाहिँ आज हामीले एकजना अलि फरक पृष्ठभूमि हुनुभएका नेपालीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ, हाम्रो आजको अतिथि हुनुहुन्छ लामो समयदेखि नेपालमा पेसा व्यवसायमा र सामाजिक क्षेत्रमा प्रतिष्ठा कमाउनु भएका प्रकाशलाल श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद आनन्दजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, थोरै तपाईँको पृष्ठभूमि मैले बताएँ, तपाईँ कास्की पोखरा लेखनाथबाट हुनुहुन्छ होइन?
हजुर, लेखनाथ चौक। हजुर
हजुर। अनि 10 वर्ष मावि शिक्षक नि, अनि तपाईँको मावि नै हुनुभयो, सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुभयो होइन, अनि व्यवसाय पनि हुनुभयो खास। अनि त्यो छोडेर चाहिँ जापान चाहिँ किन आउनुभयो, विदेश चाहिँ किन जानु पर्यो, त्यो थोरै बताइदिनु।
हजुर, धन्यवाद आनन्दजी। वास्तवमा नेपालमा धेरै युवाहरू विदेशिनुको मुख्य कारण त हामी सबैलाई थाहा भएकै हो र त्यसै अन्तर्गत पनि म वास्तवमा मेरो विदेशमा आउने मेरो वास्तवमा कुनै चाहिँ चाहना त थिएन।
हजुर हजुर
म वास्तवमा सामाजिक क्षेत्र र विभिन्न किसिमले भन्नुहुन्छ भने म लामो समय रेड क्रसमा र म विद्यालयमा रहँदाखेरि नै र त्यस्तै गरेर जिल्ला सङ्घको उपमन्त्रीसम्म म चाहिँ पुगेँ र त्यस्तै गरेर म लेखनाथ नगरपालिका लेखनाथ उपशाखामा म रेड क्रसको सभापति पनि भएर म काम गरेँ।
हजुर हजुर
र त्यस्तै गरेर शिक्षातर्फकै कुरा गर्नुहुन्छ भने म महाविनीबाट पनि म स्याङ्जा र गुल्मीमा मैले 5-6 वर्ष जति मैले काम गरेँ।
हजुर
र म रेड क्रसमा शुद्ध म राजनीतिभन्दा पनि म वास्तवमा सामाजिक क्षेत्रमा म अलिकति बढी इन्ट्रेस्ट राख्ने र समाजमा केही गर्न सकिन्छ कि भन्ने योगदान दिने व्यक्ति हुँ।
हजुर
र त्यसले गर्दाखेरि म चाहिँ वास्तवमा लामो समय म रेड क्रसमा लागेर केही योगदान दिने क्रम हुँदै गयो। तर बिस्तारै रेड क्रसमा पनि राजनीतिका चाहिँ रङ्गहरू आउन थाले। त्यसपछि म बिस्तारै त्यो रेड क्रसबाट म बिस्तारै जिल्लाको तहमा जो माथिल्लो तहमा पुग्ने क्रममा म फेरि अलिकति ब्याक घटेर त्यसपछि आफ्नो उद्योग व्यवसाय त सँगै थियो र त्यसपछि आफ्नो त्यो उद्योग व्यवसायसँग चाहिँ आबद्ध एउटा चाहिँ फेरि हाम्रो चाहिँ प्लेटफर्म लेखनाथ उद्योग वाणिज्य सङ्घ भर्खर चाहिँ गठन भएको नि थियो नगरपालिका सँगसँगै।
हजुर। अनि छोटोमा बताइदिनुहोस् न।
त्यसले गर्दाखेरि म अनि उद्योग वाणिज्यमा म प्रवेश गरेँ।
हजुर, व्यवसाय गरौँ, व्यवसाय हुनुभयो।
त्यहाँ गएर पनि म चाहिँ अब दुई कार्यकाल महामन्त्री महासचिव हुँदै अब उपाध्यक्षसम्म पुगेँ र आफ्नो व्यवसायलाई त्यसैसँग आबद्ध गरेर म चाहिँ आफ्नो चाहिँ एउटा राइस मिलका साथसाथै आफ्नो किराना व्यवसाय पनि गर्दै आएको थिएँ र सँगसँगै आफ्नो चाहिँ सामाजिक क्षेत्रमा चाहिँ योगदान
हजुर। त्यसपछि चाहिँ के भयो, जापान आउनुपर्ने, विदेश जानुपर्ने अवस्था केले तपाईँलाई विदेश ल्यायो?
र त्यही हजुर म त्यसैमा जोड्दैछु।
हजुर
र त्यसपछि चाहिँ मेरा छिमेकीहरू अथवा हाम्रो पोखरामा धेरै जसो चाहिँ सबैको चाहिँ विदेशमा आउनुपर्ने बाध्यता मेन कारण के हो त भन्दाखेरि एउटा त अस्थिर राजनीति, बेरोजगारीको समस्या र त्यसपछि गएर त्यहाँ चाहिँ भन्नुहुन्छ भने अब त्यहाँ चाहिँ योग्य व्यक्तिहरूको पनि त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यहाँ चाहिँ अवसरका चाहिँ पाउने सम्भावना कम, नातावाद, कृपावाद, भाइबन्दी आदि इत्यादि।
हजुर
अनि सबै विदेशीको अवस्थामा हाम्रा बाबुहरू पनि अब धेरै ट्यालेन्ट भएर इन्जिनियरिङ पढ्ने, डक्टरी पढ्ने अवस्था पनि नभएको हुनाले अनि उनीहरू पनि अरू साथीभाइ सर्कलमा विदेश आउने रहर सबैको हुन्छ युवा अवस्थामा, त्यस्तै मेरो बाबुहरूको पनि त्यस्तै रहर भयो। र त्यसपछि अनि के गर्ने त, कता पठाउने, के गर्ने, त्यहाँ देशमा रोजगारको अवसर त छैन, उद्योग गरौँ, धन्दा गरौँ, ब्याङ्कबाट लोन लिएर चाहिँ कुनै काम गरौँ त नि भन्दाखेरि पनि त्यस्तो किसिमको चाहिँ सहज वातावरण त नभएकै अवस्था हो। सबै साथीहरूको व्यवसाय असफल भइरहेको अवस्था, त्यति फस्टाउन नसकेको अवस्थामा म किन हताउनु, फेरि लोन लिएर किन डुबौँ भने। अनि त्यसपछि साथीभाइ आफ्नो इष्टमित्रको सरसल्लाह अनुसार कन्ट्याक्ट हुँदै जाँदा कहाँ गर्ने, कसरी जाने त भन्ने क्रममा अनि जापानमा हाम्रा केही इष्टमित्रहरू हुन्छ, त्यसपछि साथीभाइहरू हुन्छ, उहाँहरू सल्लाह के भयो भन्दाखेरि तपाईँ आउनुभयो भने सायद वातावरण चाहिँ बिस्तारै तपाईँले चाहिँ कुनै व्यवसाय यहाँ आएर गर्न सक्नुहुन्छ।
हजुर हजुर
व्यवसाय तपाईँले केही गरिसक्नुभयो भने आफ्नो परिवारलाई पनि बिस्तारै यहाँ ल्याउन सकिन्छ र भन्ने खालको हिसाबले म वास्तवमा म आफू लामो समय बस्ने हिसाबले नभएर आफ्नो परिवारलाई ल्याएर सेटल गराएर अनि आफू फर्कने सोचमा नै म अहिलेसम्म छु।
हजुर। त्योदेखि बाहेक अरू कारण चाहिँ केही छैन है तपाईँको व्यक्तिगत कारणले?
व्यक्तिगत कारण त मेरो केही छैन। म त अब सामाजिक हिसाबले चाहिँ म वास्तवमा सबैको प्यारै मान्छे ठान्दछु, सबैसँग मेरो घुलमिल राम्रो छ, सम्बन्ध राम्रो छ। मलाई राजनीति हिसाबले पनि सब कुनै पनि पार्टीले त यस्तो उस्तो भन्ने छैन, सबै राजनीतिक व्यवसायी, उद्योग व्यवसायी साथीहरूसँग सबैसँग राम्रो छ।
थोरै थोरै काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो होइन, राजनीतिक रूपमा पनि हुनुहुन्थ्यो, अनि व्यवसायमा पनि सानोतिनो व्यवसाय सुरु गर्नुभएको थियो।
हजुर, त्यो त हो।
ठुलो व्यवसाय गर्न चाहिँ डर लाग्यो तपाईँलाई?
ठुलो व्यवसाय गर्दा एकदम एकदम डरेको।
के खास केले चाहिँ डर देखाउने कारण के हो त्यो?
अब ठुलो व्यवसाय गर्नलाई अब आफ्नो घर जग्गा चाहिँ राखेर राखेर लोनै लिनुपर्ने अवस्था हो फेरि, होइन। अब ठुलो व्यवसाय गर्ने बित्तिकै एउटा त राजनीतिक अस्थिरताले गर्दा अशान्ति, होइन, चन्दा आतङ्क आदि इत्यादि, अनि बन्द हडताल आदि इत्यादि एकातिर छँदैछ। र त्यसपछि गएर कुनै चाहिँ व्यवसायको चाहिँ ग्यारेन्टी पनि छैन, कुनै इनकेस केही भइहाल्यो भने त्यस्तो उसमा चाहिँ माथि उठ्न सक्ने अवस्था पनि छैन। अर्को कुरा चर्को ब्याज पनि छ वास्तवमा।
हजुर।
अहिले मैले यहाँ जापानमा आएर बुझेपछि यहाँ उद्योग व्यवसाय गर्न त यति सस्तो ब्याज दर रहेछ, हेर्नुहोस्, होइन। नेपालमा त त्यो ब्याज दर पनि एकदम वास्तवमा नै महँगो रहेछ।
हजुर।
अहिले यहाँ आएपछि त्यो हामीले तुलनात्मक हेर्दाखेरि त्यसले गर्दा मैले सोचेँ अब यसरी आफ्नो परिवारलाई वास्तवमा नै म सामाजिक क्षेत्रमा लामो समय लाएँ, आफ्नो वास्तवमा नै कमाउने समय भनेको सामाजिक क्षेत्रमा लगाएँ आफ्नो भन्दा पनि, होइन। र व्यवसाय गर्न त्यतिर आँट पनि नआएको अवस्थामा अब युवा छोराछोरीहरूलाई, होइन, त्यहाँ सेटल गर्ने वातावरण मैले त्यति नदेखेको अवस्थामा उनीहरूलाई पनि केही समय विदेशको चाहिँ वातावरण पनि देखाउँ, होइन, यहाँको केही कुराहरू सिप सिक्छन्, देख्छन् र नेपालमा शान्तिको वातावरण भएको खण्डमा फेरि चाहिँ त्यहाँ चाहिँ त्यस्तै किसिमको अवसर, रोजगारको अवसरको भएको खण्डमा उद्योग धन्दा कल कारखाना खोल्ने अवसर भयो भने र त्यस्ता खोल्ने सहज वातावरण भयो भने अवश्य म मेरो परिवारदेखि अरू नेपालीहरू पनि अवश्य पनि नेपाल फर्कन चाहन्छन्, सबैको चाहना त्यो हुन्छ र त्यो वातावरण बनाइदिन म राजनीतिक नेताहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुने बित्तिकै जस्तै तपाईँको एउटा सर्कल होइन, तपाईँको त प्रायः जसो सबै साथीहरू त उहीँ अहिले त कास्कीमै हुनुहुन्छ होला,
हुनुहुन्छ कास्कीमा केही व्यवसायहरू पनि गरिरहेर बस्नुभएको छ र
सम्पन्न भएर बस्नुभएको होला होइन, व्यवसाय नै गरिरहनु भएको होला।
छ केही साथीहरू अब व्यवसायमा सफल पनि हुनुहुन्छ, केही साथीहरू
उहाँहरू हेरिकन चाहिँ तपाईँले मैले केही पछुताउ गरेँ अथवा मैले गलत काम गरेँ जस्तो लाग्दैन?
डुब्नु भएको पनि छ केही साथीहरू। एक हिसाबले चाहिँ मैले साथीहरूलाई मिस गरेर आएको छु, आफ्नो क्षेत्र मिस गरेको छु, आफ्नो चाहिँ जुन प्लेटफर्म थियो उद्योग व्यवसाय रेड क्रसलाई, होइन, साथीहरूलाई मिस गरेको छु भने अर्कोतिर मैले केही सिक्ने अवसर पनि पाएको छु।
हजुर।
जापानमा सिक्नुपर्ने वास्तवमा नै सिक्नेकै लागि भए पनि वास्तवमा हामी चाहिँ एकपल्ट विदेश त आउनै पर्ने रहेछ। हामी त्यसै विदेश पैसा मात्रै भएर विदेश जान्छु भन्ने पनि हामी नेपालीहरूले भिसा पाउने अवस्था छैन, सहज छैन। त्यसैले कुनै न कुनै एउटा बहाना बनाएर वास्तवमा हामी चाहिँ विदेश जानुपर्ने, घुम्नुपर्ने र सिक्नुपर्ने अवस्था हो। तर मैले जापानमा आएर धेरै कुरा सिकेको अनुभव गरेको छु।
के के सिक्नुभयो बताइदिनुहोस् न।
जापानमा एउटा त सबभन्दा ठुलो कुरो हेर्नुहोस्, समयको महत्त्व।
हजुर।
सेकेन्ड सेकेन्डको हिसाब हुँदो रहेछ, सेकेन्ड सेकेन्डको हिसाब गरेर हिँड्नुपर्ने, चल्नुपर्ने, खानपिन, उठ बस, जाँदा आउँदा, काम गर्दा, र अर्को श्रमको महत्त्व, श्रम र सिपको महत्त्व, यति महत्त्व।
हजुर।
र अर्को कुरा तपाईँ चाहिँ कुनै पनि ठाउँमा त्यो लेभलको चाहिँ यहाँ चाहिँ कुनै भेदभाव छैन।
हजुर। काम गर्नु, कामको लेभल।
काम गर्दाखेरि त्यो अफिसर हो, यो चाहिँ तलको भनेर काममा एकदम इक्वालिटी, होइन। त्यसैले ठुलो सानोको चाहिँ भेदभाव छैन।
हजुर।
अनि यहाँ चाहिँ फेरि चाहिँ महिला पुरुषको भेदभाव छैन काममा, होइन। यस्तो कि जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेको आफ्नो सिप र योग्यता अनुसार रोजगार जहाँ पनि मिल्छ।
हजुर।
तर हामीलाई विडम्बना के छ भन्दा हामी नेपालबाट विदेशी जाँदाखेरि हामी विभिन्न बहानामा हामी चाहिँ, होइन, म पनि एक किसिमले भनौँ भने स्किल लेभलको रूपमा म जापान स्किल लेबरको रूपमा म चाहिँ जापान वास्तवमा भन्ने भने म वास्तवमा मसँग त्यस्तो पूर्ण रूपमा स्किल लेबर त वास्तवमा थिएन।
उसको लेबरको रूपमा। हजुर। थिएन।
एक हिसाबले भन्यो भने त म त सामाजिक अभियन्ताको हिसाबमा हो, होइन।
हो।
त्यसले गर्दा हामी विभिन्न बहानामा आउनुपर्ने कारणले गर्दाखेरि यहाँ भने जस्तो, होइन, कैयौँ नेपालीहरूले दुःख पाएको छ। सायद हो म दुःख नपाउने मध्येको एउटा म पर्छु, मेरो परिवार, म आफू आएर सङ्घर्ष गरेँ, होइन। म एउटा रेस्टुरेन्ट व्यवसायमा चाहिँ आबद्ध भएर मैले, होइन, आफ्नो चाहिँ सेटल बनाएको छु। यहाँ सबभन्दा गाह्रो भनेको मान्छेले 9 वर्ष भयो।
9 वर्ष भयो है आउनुभएको।
सबभन्दा गाह्रो भनेको जापानको महँगो भनेको यहाँको यातायात खर्च, ट्रेन फेयर, ट्याक्सी फेयर एकदम महँगो, र अर्को चाहिँ घर भाडा एकदम महँगो, जसको यहाँ रोजगारको चाँजो पाँजो मिलाउन सक्ने अवस्था छैन अथवा पारिवारिक हिसाबले यहाँ चाहिँ भेटघाट अथवा एकै ठाउँमा बस्नु पाउने अवस्था छैन।
हजुर।
उहाँहरूलाई एकदम गाह्रो छ, कठिन छ। सायद नेपालमा बस्ने साथीहरूले धेरै जापानमा छ सहिलो छ है भन्नुभयो होला, जापान त्यति सजिलो छैन। यहाँ एकदम दुःख गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। मेहनत र बिना चाहिँ यहाँ चाहिँ सेटल हुन गाह्रो छ। यदि केही समय मात्र यहाँ चाहिँ बेरोजगार हुने र केही तालमेल बिग्रने बित्तिकै यहाँ चाहिँ घरबाट तिर्न र दायाँमा एक पाइला चाल्न पनि मुस्किल छ।
बस्न गाह्रो छ।
बरु नेपालमा त हामी चाहिँ सरसापटबाट पनि चल्छौँ।
त्यसो तपाईँको खास अनुभव सुन्दाखेरि होइन, सरस्वती सुन्दाखेरि, पछिल्लो समयको कुराहरू सुन्दाखेरि विदेश नै जानुपर्ने रहेछ जस्तो चाहिँ एउटा सल्लाह दिनुहुन्छ?
अब यस्तो छ सर, के हुन्छ भने कोही पनि मान्छे आफ्नो मातृभूमि, आफ्नो घर परिवार छोडेर विदेश जाने कसैको पनि चाहना हुँदैन सर, होइन?
हुँदैन।
न त मेरो छ, न अरूको थियो, न हुन्छ नै। के त भन्दाखेरि देशमा यदि शान्ति हुन्थ्यो भने, रोजगारको व्यवस्था हुन्थ्यो भने, उद्योग धन्दा कलकारखाना हुन्थ्यो भने यहाँ महिनाको लाख कमाउनुको बदला आफ्नै घरमा बसेर महिनाको 10-15 हजार रुपियाँ होइन नियमित रूपमा आम्दानी हुने, औषधि उपचारको लागि चाहिँ ऋण लिन नपर्ने अवस्था हुन्थ्यो भने कुनै पनि मलाई जहाँसम्म लाग्छ कुनै पनि परिवारले, बाबुआमाले आफ्नो छोराछोरीलाई विदेश जानुपर्ने अवस्था आउँथेन जस्तो लाग्छ।
हजुर।
र अर्को कुरा, जो योग्य व्यक्तिहरू पनि छन् नि नेपालमा, यहीँ जापानमा पनि अस्ति हामीले देख्यौँ एकजना राई भाइले चाहिँ होइन
हजुर। पुरस्कार जित्नुभयो।
पुरस्कार जितेर सबै वर्ल्डमा चाहिँ नम्बर 1 होइन भाषामा चाहिँ त्यस्तो ट्यालेन्ट छन् नि। त्यस्ता व्यक्तिहरू किन विदेशिनु परेको छ त भन्दाखेरि कैयौँ डक्टर छन्, कैयौँ इन्जिनियरहरू पनि विदेशका छन्, कैयौँ उच्च ओहदामा पुगेका सचिवहरू पनि विदेशै आएका छन्। त्यति बेला नभएर मन्त्रीमा होइन राजनीति हिसाबले मन्त्रीको पदमा भएका मान्छेहरू पनि विदेशी। के छ भन्दाखेरि त्यहाँ एक किसिमले भन्नुहुन्छ एउटा चाहिँ पारिवारिक हिसाबले उनीहरूलाई चाहिँ बस्नुको लागि अशान्ति छ, के हो कसो हो, ग्यारेन्टी छैन, सुरक्षा छैन होइन, अशान्त वातावरण छ। अनि त्यसपछि गएर चाहिँ कुनै उद्योग धन्दा खोलेर बसौँ त भन्यो भने उद्योग धन्दाको पनि ग्यारेन्टी छैन, कति बेला डुब्ने हो, के हुने हो होइन। यी विविध कारणले गर्दाखेरि मान्छे चाहिँ
तपाईँ हिँड्दाखेरि तपाईँसँग आबद्ध भएका कम्तीमा पनि दुई चारजना कामदारहरू थिए, उनीहरूको अवस्था पनि त अप्ठ्यारोमा परेन?
छ नि होइन।
अप्ठ्यारोमा पारेर आउनुभयो तपाईँले?
होइन, मेरो हकमा त मेरो जुन अवस्थाको व्यवसाय थियो त्यो अवस्था अर्को एकजना भाइलाई चाहिँ जिम्मा दिएर आएको हुनाले उहाँले पनि फेरि अरू दुई चारजनालाई व्यवसाय दिएर अझ मैले गरिरहेको व्यवसायभन्दा पनि अझ फस्टाइराख्नुपर्छ त्यही ठाउँमा। त्यो मैले मेरो उद्योग जुन छ र जुन मेरो व्यवसाय थियो त्यो निरन्तर चलिरहेछ।
चलिरहेछ।
त्यसमा चाहिँ म चाहिँ एकदम खुसी नै छु। त्यो भाइ चाहिँ एकदम मेहनती भाइ पर्नुभएको छ, उहाँले राम्रै गर्नुभएको छ।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
तपाईँको अझै कुराहरू चाहिँ अलि सुन्न लायकको कुराहरू, 10 वर्ष त तपाईँ शिक्षक पेसामा आबद्ध हुनुभयो होइन, त्यसपछि 5 वर्ष तपाईँले यो माध्यमिक विद्यालय स्तरको निरीक्षक पदमा काम गर्नुभयो होइन, त्यतिले पनि चित्त नबुझेपछि तपाईँ व्यवसायमा छिर्नुभयो होइन?
लक्ष्मी अभि हजुर हजुर। व्यवसाय त मेरो पैतृक हिसाबले बाउदेखि नै सञ्चालन गर्दै आउनु भएको छ। म चाहिँ बिचमा जस राइस मिल जुन थियो म चाहिँ पछि हो, यो चाहिँ जागिर छोडेपछि मैले चाहिँ त्यो चाहिँ के व्यवसाय मेरो किराना व्यवसाय त मेरो पैतृक जस्तै थियो होइन।
हजुर। त्यो पेसा पहिलेदेखि थियो। हजुर।
मैले चाहिँ उद्योग
नपुग्दो चाहिँ के थियो तपाईँलाई खास? सामाजिक अभियन्ताको रूपमा पनि रेड क्रसमा हिँड्नुभयो, उद्योग वाणिज्य सङ्घमा हिँड्नुभयो, रहनुभयो लामो समय।
हजुर
अघि त थोरै बताउनु भयो राजनीतिक हिसाबले खिचातानी तानातान, खास तपाईँले चाहिँ त्यही बाटो चाहिँ अप्नाउन चाहिँ किन सक्नु भएन?
हजुर एकदम सही प्रश्न गर्नुभयो।
हजुर।
वास्तवमा व्यक्तिगत रूपमा त सन्तुष्टि लिने कुरा हो। वास्तवमा सन्तुष्टि त वास्तवमा म एक्लैले मात्र लिएर नहुने, परिवारलाई पनि वास्तवमा सन्तुष्टि दिनुपर्ने र उनीहरूलाई पनि एउटा चाहिँ होइन एउटा प्लेटफर्म सेटलमेन्ट गराउनु पर्ने अवस्था अब त्यो हाम्रो काँधमा छ, बाउको जिम्मेवारी पनि हुन्छ।
सेटलमेन्ट। हजुर।
त्यो हिसाबले चाहिँ उनीहरूको म मेन आउनुको कारण नै होइन, देशमा उद्योग धन्दा कल कारखाना कुनै पनि व्यवसाय ग्यारेन्टी छैन होइन। लोन लिएर ब्याङ्कको लोन तिर्न पनि एक किसिमले चाहिँ एकदम चर्को ब्याज दर छँदैछ। र त्यसपछि गएर त्यसले गर्दाखेरि के हुन्छ भने अनि अर्को हाम्रो वातावरण के भन्दा छर छिमेकी इष्टमित्र साथीभाइ सबै एकपटक विदेश जानुपर्ने त्यो लहरको वातावरणले गर्दा मेरो परिवारलाई पनि त्यो बच्चाहरूलाई पनि त्यो छोयो होइन, तनाव थियो होइन।
त्यसले तनाव दियो तपाईँ,
हामी पनि बाहिर जान्छु के जान्छु यस्तो उस्तो भन्छ, अनि कहाँ जाँदा के गर्दा ठिक हुन्छ भन्ने हिसाबमा म जापानमा गयो भने कुनै व्यवसाय गऱ्यो भने फ्यामिलीका साथ बसेर कुनै व्यवसाय गर्न पाउने होइन, र परिवारसँग बस्न पाउने हिसाबले त्यो हिसाबले एक हिसाबले भने म चाहिँ एक दुई वर्ष बसेर सेटल गरेर फर्कन पाउने हो भने त वास्तवमा म आफ्नै क्षेत्रमा गएर केही काम गर्न अझै पनि मन छ, जान मन छ।
त्यो अवसर।
तर अझै पनि यहाँको नियमले के गर्छ भन्दाखेरि बच्चाहरूलाई छोडेर आफू जान नपाउने होइन, जान आउनु मिल्छ प्रत्येक वर्ष त्यहाँ म केही समय अझै फर्कनु छ।
केही समय अझै पर्खिन पर्ने अवस्था।
मैले यहाँ चाहिँ पिआर पाए पनि जे पाए पनि वास्तवमा म जापान चाहिँ बस्दिनँ, म आफ्नै ठाउँमा जाने बाचा गरेर।
जस्तै तपाईँ जापान आउनुभन्दा अगाडिको चाहिँ तपाईँको तयारी, यहाँ आउनको लागि गर्नुपर्ने तयारी चाहिँ के के गर्नुभयो?
अब
कतिको पूर्ण तयारी साथ आउनुभयो?
यहाँ वास्तवमा भन्यो भने ख्याल ख्यालमै आएको भन्दा पनि हुन्छ भन्दा छ। खासैमा म त्यो भिसा लाग्ला जानु पाइएला भन्ने सोच पनि थिएन होइन। र मैले चाहिँ यहाँ चाहिने डकुमेन्टहरू चाहिँ यो यो पठाइदिनु भनेर मेरो चाहिँ साला यहाँ चाहिँ छन् होइन, हुनुहुन्छ अमृत श्रेष्ठ, उनले चाहिँ के भन्नु भने यो यो डकुमेन्ट पठाउनु भिनाजु जुराजु, अब के अरे तपाईँको लागि नभएर भान्जाहरूको लागि पछि राम्रो हुन्छ भन्ने हिसाबमा आवश्यक डकुमेन्ट पठाइदिएँ होइन।
हुनुहुन्छ हजुर। हजुर।
अनि त्यसपछि केही समयपछि भिसा आयो। त्यस्तो आउनलाई चाहिँ वास्तवमा मलाई चाहिँ त्यति धेरै तयारी गरेर त्यति धेरै उ गरेर सङ्घर्ष गर्नु परेन भन्दा हुन्छ।
अघि जापानको भोगाईको बारेमा बताउनु भयो होइन, थोरै यसलाई अझै अलिकति फरक हिसाबले बताइदिनुहोस् कि नेपालमा गरेको सङ्घर्ष जस्तै विदेशमा गरेको सङ्घर्ष, त्यो चाहिँ तपाईँले सुनेको विदेश र भोगेको विदेशमा चाहिँ अनुभवहरू चाहिँ कस्तो कसरी साट्न सक्नुहुन्छ?
हजुर, वास्तवमा हामी नेपालमा बस्नेहरूले के सोच्छौँ भन्दा विदेशमा गएपछि त सजिलै होइन पैसा आउने होला, बसी बसी नै आउने होला भन्ने चाहिँ सुन्नुभएको छ होला, बुझ्नुभएको छ।
पैसा कमाइन्छ।
एकदम सहज छैन जतिले सुन्नुभएको छ होइन।
हजुर।
हामी भएकालाई थाहा हुन्छ। जापान त झन् अति मेहनत गर्ने देश रहेछ होइन।
हजुर।
यहाँ मेहनत चाहिँ आफ्नो लागि मात्रै नभएर देशको लागि मेहनत पनि गर्दो रहेछन् यहाँको जापानिजहरूले होइन। त्यसले गर्दाखेरि समय समयकोमा उनीहरूले चाहिँ खेर नफालिकन उनीहरूले चाहिँ एकदम मेहनत गर्ने। यदि मेरो आफ्नो अहिले मैले सिकेको जापानमा जसरी हामी बिहानदेखि बेलुकासम्म सेकेन्ड सेकेन्डको हिसाब गरेर हामी जुन आफ्नो कम्पनीको लागि अथवा आफ्नो व्यवसायको लागि हामी खटिएका छौँ, त्यो मेहनत हामीले आफ्नो क्षेत्रमा आफ्नो खेतबारीमा अथवा आफ्नो व्यवसायमा यदि लगाउने हो भने र त्यसको लागि सरकारले वातावरण दिने हो भने मात्रै कोही पनि नेपाली विदेशी हुनु पर्दैन भन्ने मैले एकदम त्यो भएको छ।
हजुर। समुदायको हजुर, अथवा विदेशीको नेपाली पनि सफल हुन्छ भन्ने स्वदेश फर्केर।
विदेशी नेपाली पनि यदि मेहनत स्वदेश गएर पनि त्यसो भने मैले अहिले आफ्नो भएको देखेको के भन्नुहुन्छ भने अन्य देशबाट गएर नेपाल फर्केपछिका र जापानमा बसेका नेपालीहरू नेपाल फर्केपछि नेपालमा जाने जापानबाट बसेर नेपालमा जाने मानिसहरू केही न केही व्यवसाय गरेर मेहनत गरेर प्रगति गरेको देखेको छु। र मलाई पनि लाग्छ मेरा छोराहरू होइन अथवा यहाँ जापानमा बस्ने कोही पनि व्यक्ति भोलि यहाँ इनकेस बस्न मन नपराएर या जानुपर्ने बाध्यताले कोही पनि नेपाल फर्केर गएको खण्डमा पनि नेपालमा मेहनत गर्छन्,
हजुर। हजुर। सफल हुन्छन्।
सफल हुन्छ। किनभने यहाँको देखेका छन्, यहाँको सिप, यहाँको समय, यहाँको महत्त्व, कामको महत्त्व, श्रमको महत्त्व त्यो होइन। यहाँ हामी चाहिँ यसरी अर्काको देशमा चाहिँ हामी यति मेहनत गरेका छौँ अर्काको कम्पनीको लागि, अर्काको व्यवसायको लागि भने आफ्नै थलोमा गएर आफ्नो दैलो अगाडिमा गएर किन हामीले चाहिँ त्यो बाँझो जग्गालाई चाहिँ होइन नखन्ने, होइन के को लाज भन्ने त्यो भावना घुस्यो भने त
हजुर। थोरै मैले तपाईँ 10 वर्षसम्म शिक्षक, माविको शिक्षक हुँदाखेरि तपाईँले त्यत्रा विद्यार्थीहरूलाई शिक्षित गर्नुभयो, तपाईँमा त त्यो कुरा केही ज्ञान त थियो होला नि त, त्यो बेला तपाईँले पनि लागू गर्न सक्नुहुन्थ्यो होला, आफैबाट चाहिँ सुधार्न सकिन्थ्यो होला होइन?
हुन त हो। यो एउटा चाहिँ त एउटा व्यक्तिको सुझाव र एउटा व्यक्तिको भावनाले मात्रै पनि हुने कुरा नि भएन होइन।
त्यो चाहिँ किन सक्नु भएन?
त्यो धेरै कुरा छन्। र अहिले मैले अहिले जुन मैले यहाँ भोगेँ नि, यहाँको चाहिँ पढाउने तरिका, यहाँको चाहिँ बच्चाहरूलाई अभिभावकले गर्नुपर्ने जुन व्यवहार, त्यो हेर्दा हामीलाई के लाग्यो त हाम्रो जुन पढाइ शिक्षा छ नि, नीति जुन हाम्रो चाहिँ सिद्धान्त जुन छ, हाम्रो पढाउने जुन ज्ञान शैली जुन छ, एकदम हाम्रो चाहिँ खालि चाहिँ के छ भन्नुहुन्छ भने सैद्धान्तिक हिसाबले मात्रै चाहिँ ज्ञान दिने, खालि चाहिँ
पुरै समुदायको। हजुर। हजुर।
किताब बोकाउने।
2.5 वर्ष हुन पाएन, बच्चा 1.5 वर्ष हुन पाएन, ए पढ बी पढ भन्ने। यहाँ देखिहाल्नु तपाईँले पनि, हामीले पनि देख्यौँ।
हजुर।
यहाँ स्कुल पठाउने भनेर होइन, त्यो चाहिँ एबिसिडी सिकाउनै पर्दैन, स्कुल गएर एबी पढाउने नै रहेछ हेर्नुहोस्। यहाँ त खेल्दा खेल्दै बाटोमा हिँड्दा हिँड्दै होइन, कतैमा जाँदा जाँदै नै उनीहरूले त्यो खेली खेली जम्मै कुराहरू चाहिँ सिक्ने वातावरण, व्यवहारिक ज्ञान होइन।
सिक्ने।
यहाँ चाहिँ घर परिवार आँगनमा बाटोमा हिँड्दाखेरि प्रत्येक आमा बाबाहरूले उनीहरूले हात सिकाउँदै यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यो रातो बत्ती बल्दा जानु हुँदैन, यहाँ फोहोर फाल्नु हुँदैन, यहाँ थुक्नु हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यस्तो बोल्नु हुँदैन, सबै घर परिवारबाटै सिकाइएको छ यहाँ हरेक कुराहरू।
हजुर। हरेक कुराहरू।
जसले गर्दाखेरि त्यो नियम पालनाका कुराहरू पनि यहाँ यो हाम्रो देशको नियम यो छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर घर परिवार आमा बाबुहरूले सबैलाई त्यो सिकाउँदै आएको छ र उसको दिमागमा पनि त्यही घुसेको छ र उसले त्यही पालना गरेछ र यो देश सम्पन्न भएको छ, सफा भएको छ।
हजुर।
हाम्रो के छ होइन, जसले नियम कानुन धेरै मिच्छ होइन, अनि जो
अथवा जो ठुलो ओहदामा छ उसले बढी नियम मिल्छ।
ठुलो ओहदा पुगेछ उसले जे गरे पनि हुन्छ भन्ने मान्यता, र अनि त्यसपछि जसले नियम कानुन धेरै मिच्न सक्यो त्यो नै ठुलो मान्ने, उसैलाई सलट गर्ने जुन हाम्रो प्रवृत्ति छ नि, अनि कहाँ हुन्छ अब अहिले चाहिँ हामी नै हो।
हजुर। त्यसको दोषी हामी आफै पनि छौँ।
त्यसको लागि हाम्रो यो चाहिँ जुन पोलिसी छ नि, जुन नीति छ नि, यो नीतिमा पनि धेरै चाहिँ आमूल परिवर्तन गर्नुपर्ने छ।
हजुर।
जस्तो जो खेलकुदमा इन्ट्रेस्ट छ होला, कसैको कृषिसँग इन्ट्रेस्ट होला, कृषि व्यवसायमा इन्ट्रेस्ट होला, कसैको अब कुनै विज्ञानसँग वैज्ञानिक विज्ञानतर्फ होला, कसैको कुनै होला इन्जिनियरिङतर्फ होला, जसको जेमा चाहिँ इन्ट्रेस्ट छ नि त्यसमा जोड दिनुपर्छ।
हजुर। हजुर।
हाम्रो परिवार पनि के भन्यो, त इन्जिनियर बन्नुपर्छ, त डक्टरै हुनुपर्छ भन्ने, अरू खेलकुदतिर पनि छैन, अरू कृषि व्यवसायतिर पनि छैन, अरू उसको इन्ट्रेस्ट के छ।
कार्य।
कैयौँ मैले देखेको छु मेरो घर परिवारदेखि लिएर मैले पढाउने क्रममा पनि जसलाई पढ्न एकदम राम्रो आउँदैन तर ऊ चाहिँ केही न केही अरूमा एकदम ट्यालेन्ट हुन्छ, कोही खेलकुदमा ट्यालेन्ट छ होला, कोही गायनमा ट्यालेन्ट होला, कोही नृत्यमा ट्यालेन्ट होला, कोही साहित्यमा ट्यालेन्ट होला होइन।
हजुर। हजुर। हजुर।
इङ्ग्लिसमा कमजोर हुने मान्छे नेपालीमा त टप हुनसक्छ नि, तर हाम्रो उहाँ के छ, इङ्ग्लिसमा ब्याक लाग्यो भने अथवा म्याथमा ब्याक लाग्यो भने त्यो मान्छे होइन क्याम्पस जानै पाउँदैन।
फेल हो, काम लाग्न नलाग्ने। ओके ओके, धन्यवाद।
यो चाहिँ अब हाम्रो चाहिँ नीतिमा पनि चेन्ज गर्नुपर्ने।
जापानमा चाहिँ तपाईँ अनि यहाँको राजनीतिक सङ्घ सङ्गठनहरूतिर संस्थाहरूतिर चाहिँ कतिको इन्भल्भ हुनुहुन्छ? यहाँ त थुप्रै एकदम घम्सा घम्सी छ यहाँ पनि, होइन?
हजुर एकदम हजुर, यो हाम्रो
त्यसले पनि यहाँको वातावरण बिगारेको भन्ने आरोप छ।
हो यो यसमा म अलिकति सहमत पनि छु। वास्तवमा यो हाम्रो नेपालीहरू 10 जना जम्मा हुने बित्तिकै आफ्नो आफ्नो सङ्गठन, भातृ सङ्गठन आदि इत्यादि खोल्ने त्यो रोग जापानमा पनि रहेछ, मैले पनि पाएँ। र म पनि अब नेपालमा सामाजिक क्षेत्रमा अलिकति इन्भल्भ भएको हुनाले त्यो चाहना त भइहाल्छ, आफ्नो सर्कल आफ्नो समुदाय खोज्ने कुरा त हुन्छ।
हजुर।
र त्यसले गर्दाखेरि म यहाँ भएर पनि म सामाजिक चासो लिएको छु।
हजुर।
यसभन्दा अगाडि पनि म प्रत्येक वर्ष नेपाल जाँदाखेरि आफूले जति सकिन्छ केही न केही सहयोग लिएर जाने मैले गरेको छु। यसभन्दा अगाडि पनि मैले आफ्नो शाखा लेखनाथ उपशाखा रेडका होइन एम्बुलेन्स जुन थियो, म सभापति कार्यकाल हुँदाखेरि नै आएको थियो त्यो सञ्चालनमा, अहिले बन्द भएको अवस्थामा ए यसलाई चलाउनुपर्छ, निस्किनु हुँदैन भनेर फेरि मैले एउटा चाहिँ सिड मनीको रूपमा अलि पहिलोपटक म 2 वर्ष अगाडि जाँदाखेरि 1.5 लाख रुपियाँ लगेर मैले साथीभाइसँग आफूले कलेक्ट गरेँ।
हजुर। हजुर। लगानी, हजुर, लगानी जुटाउनु भयो।
र अहिले त्यस्तै गरी म आफू पढाएको स्कुल समय त म कम पढेँ, लक्ष्मी आदर्शमा हो धेरै पढेको त, लक्ष्मी माविमा चाहिँ मैले धेरै समय पढाएँ।
हजुर।
त्यहाँ चाहिँ साथी सरकारहरूले मलाई के भन्नु भने केही होइन तपाईँ त जापान हुनुहुन्छ, केही गर्नु पऱ्यो ल न भन्ने कुरा भयो। अनि मलाई दिमागमा त्यो रहिरहेको थियो मैले केही गर्नुपर्छ भनेर। अहिले यी लाइब्रेरीको कन्सेप्ट आइरहेको छ र मैले यहाँ एकजना साथीलाई भेटाएको छु होइन, र उहाँ मार्फत लक्ष्मी माविमा एउटा यी लाइब्रेरीको लागि पनि मैले चाहिँ केही साथीहरूसँग सहयोग जुटाउने, आफ्नो तर्फबाट पनि केही डोनेट गर्ने गरिरहेको छु।
अब सामाजिक काममा पनि हात हाल्न खोजिरहनु भएको
र त्यसरी अनि हाम्रो एउटा कास्की पोखरा समाज भन्ने हाम्रो छ यहाँ, त्यहाँ एउटा अहिले म सल्लाहकारको रूपमा, एज अ सल्लाहकारको रूपमा समय दिइरहेको छु।
हजुर, संस्था छ। हजुर, ओके। लगभग कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई अरू भन्न मन लागेको कुरा, हामी आजको हाम्रो शीर्षक नेपालीहरूको विदेश मोह, किन र के कारणले नेपालीहरू बढी विदेशमा आकर्षित भइरहेका छन् भन्ने थियो। यहाँको केही आफ्नो सुझावहरू छ भने दिन सक्नुहुन्छ।
हजुर, अब हजुर वास्तवमा हामी अब सकभर यही देशमा राजनीतिक अस्थिरता, अशान्ति, नातावाद, कृपावाद यी आदि कारणले गर्दा नै मान्छे विभिन्न कारणले बाध्यता भएर वास्तवमा चाहिँ विदेश हुनुपर्नेछ।
हजुर। हजुर।
यो कुरालाई मात्रै हाम्रो चाहिँ उच्च ओहदामा बस्ने होइन व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूले यस कुरामा ध्यान दिनुभयो भने अवश्य पनि मलाई जहाँसम्म लाग्छ युवा अथवा कुनै पनि व्यवसायहरू साथीहरू चाहिँ विदेश पलायन हुँदैनन् र विदेशमा भएका साथीहरू पनि जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो किसिमको वातावरण हुने हो भने नेपाल फर्कन चाहन्छन् र सबैको चाहना त्यो मैले भएको मैले पाएको छु।
हजुर।
र कुनै पनि नीति र नियम कागजमा बनाएर लेखेर मात्रै हुँदैन, सबभन्दा ठुलो कुरो चाहिँ कार्यान्वयन हो।
कार्यान्वयन।
कार्यान्वयन भयो भने नियम कानुन त्यो संविधान जति ठुलो बनाएर आवश्यक छैन, संविधान सानै होस् होइन, त्यो कानुन चाहिँ पालना हुने हो भने देश बनाउन चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै लामो सङ्घर्ष गर्नुपर्ने जस्तो लाग्दैन।
हजुर हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, आज हामीले एकजना नेपाली प्रकाशलाल श्रेष्ठ जो 9 वर्ष यता जापानमा हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ लेखनाथको उपाध्यक्ष हुँदै विभिन्न सङ्घ संस्थामा एउटा नेतृत्व तहमै रहेर काम गर्दै गर्नुभएको अवस्थामा आफ्नो सन्ततिको लागि अब विभिन्न कारण देखाउँदै उहाँ जापान आइपुग्नु भएको रहेछ। उहाँसँगको कुराकानी आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो हामीलाई आफ्नो सुझावहरू राख्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज मार्फत अथवा info@nepaljapan.com अथवा यो कार्यक्रम यहाँले हाम्रो युट्युब च्यानल न्युजएनआरएनबाट पनि हेर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म मित्र कृष्ण अधिकारी सहित म बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।